सबै उम्रेछ। हेर्नुहोस् है, यतातिर पुरा झारै झार मात्रै बढी हुँदैछ। सिमीहरू पनि उम्रेको रहेछ, सिमी झार सबै यसरी झार केलाउनु पर्छ। गाजर पनि उम्रेको रहेछ, गाजर पनि उम्रिरहेको छ। भन्नु हुँदैन, एउटा दुईवटा गोबी उम्रिएको रहेछ। सिमी चाहिँ यत्रो भर्खर सिमी चाहिँ यत्रो भएको छ। खाइसकिसकेको छ। यसो विदेशबाट आइसकेपछि त यस्तो गर्नुपर्छ त नेपालमा। आफ्नै अर्ग्यानिक खेती लगाइवरी खानुपर्छ सबै थोक, होइन? विषादी प्रयोग गरेर खानुहुन्न, सबै आफूले रोपेर छरेर अर्ग्यानिक सागसब्जीहरू पनि खानुपर्छ। हेर्नुहोस् है, हाम्रो मकै भर्खर यत्रो हुँदैछ, यत्रो यत्रो भर्खर हुँदैछ। किरा लागिसकेको छ त्यहाँनिर, फेरि किराले खाइसकेको छ। त्यहाँदेखि अरू अरूको मकै चाहिँ त्यत्रो त्यत्रो भइसक्यो, यत्रो यत्रो भइसक्यो। हाम्रो भर्खर यत्रो सानो सानो छ, हामीले ढिलो लगाएको त्यही भएर। कति छ यो चाहिँ लट्टेको साग रहेछ। यस्तो साग खानुभएको छ तपाईँहरूले? हामी त खान्छौँ है, यो साह्रै मिठो हुन्छ लट्टेको साग। लट्टेको साग मिठो हुन्छ। झारै उखाइदिनु सबै बेला बेलामा चुडिन्छ। के हो यस्तो? पानी परेन त्यसो बुढो भनेको बुढा बुढाले मेरो झारै उखाइदियो हुनुहुन्छ। सबैले हेर्नुहोस् है, झारै उखालेर के गर्नु, दुःख छ है नेपालको, विदेशमा विदेशकै दुःख नि। साग छ यो भित्र, गोड्यो भने साग सबै। त्यही त साग, अब साग छ।